बालेन र गुरागाई बीचको द्वन्द्व फेरि चर्कियो। एउटै छानामुनि हुँदा पनि गुरागाई र बालेनको पानी बाराबार। गुरागाईले लगाए बालेनमाथि चरित्र हत्या गरेको आरोप। दर्शकबिन, महानगरका प्रमुख प्रशासकीय अधिकृत गुरागाई र मेयर बालेन बीचको विवाद फेरि एकचोटि उत्कर्षमा पुगेको छ। 2079 को निर्वाचनबाट स्वतन्त्र रूपमा उदाएका मेयर बालेन र गुरागाईको विवादले उनलाई पटक पटक विवादित बनाइरहेको छ। लामो समयसम्म महानगरभित्र प्रशासकीय अधिकृत नहुँदा पनि बालेनले निकै ठूलो समस्या झेल्नु परेको थियो। कैयौं कर्मचारीहरूले समयमा तलब नपाउँदा घर चलाउन समेत कठिनाई भएको समस्या बाहिर आएको थियो। निकै ठूलो रस्सा कस्साका साथ उपमेयर र वडा अध्यक्षहरूको सक्रियतामा फेरि उनै अधिकृत गुरागाईलाई भित्राइएको थियो। बालेनसँगको असमझदारी कायमै रहँदा गुरागाईको इन्ट्री भएको थियो, तर पनि अधिकृत र बालेनबीच सम्बन्ध सुधार हुन भने सकेन। फलस्वरूप वार्षिक रूपमा निकालिने बजेट समेत प्रभावित बन्न पुग्यो र सिङ्गो महानगर नै अनिर्णयको बन्दी बन्न पुग्यो। विकासका आयोजना योजना साथै पूर्वाधारका सबै एजेन्डाहरू समयमा बजेट नआउँदा रोकिएका छन्। यति हुँदा पनि बालेनले भने कुनै प्रतिक्रिया दिएका छैनन्। सुरुदेखि नै असहयोग र राजनीतिक दलहरूको घेराबन्दीको शिकार बन्दै आएका बालेन निरह बन्न सिवाय अरू केही रहेन। स्वतन्त्र रूपमा उदाएका कारण पनि उनलाई कार्यमै सहयोग गर्ने सहकर्मी भने अरू जनप्रतिनिधि हुन सकेनन्। यसका बावजुद पनि बालेनले हार भने खाएका छैनन्। यसैबीच प्रशासकीय अधिकृत गुरागाईले भने आज धेरै समयपछि महानगरमा आगो लगाइरहेको विषयमा मुख खोलेका छन्। प्रशासकीय अधिकृत गुरागाईले काठमाडौँ टावरका बारेमा पछिल्लो समय आफूमाथि कपोकल्पित र भ्रामक सूचनाका माध्यमबाट आरोपित गर्न खोजिएको टिप्पणी गरेका छन्। गुरागाईले काठमाडौँ टावरको नक्सा पासको विषयलाई जोडेर आफूलाई लगाइँदै आएको आरोपमा कुनै पनि सत्यता नभएको बताएका छन्। आफ्नो चरित्र हत्या गर्ने गरी अथक प्रयास भइरहेको भन्दै आक्रोशित भएका छन्। उनले आफूले पहिला भएका निर्णयहरूलाई अनुमोदन इन्डोर्स मात्रै गरेको बताउँदै नक्सा स्वीकृति गर्ने बेलामा पनि प्रष्टसँग त्यही उल्लेख गरेको जिकिर गरेका छन्। त्यसमा सम्बन्धित निकायले कमजोरी देखायो, नियम कानुन र प्रक्रियामा दोषी प्रमाणित गर्यो भने कारबाही भोग्न तयार रहेको समेत बताएका छन्। उनले एकतर्फी ढङ्गबाट लालछना लगाउने काम भएको छ, त्यो गलत रहेको दावी गरेका छन्। काठमाडौँ टावरको नक्सा स्वीकृतको कागजपत्र हेर्दा तत्कालीन प्रशासन विभागले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई सम्बोधन गरेर फाइल उठाएको देखिन्छ। त्यसमा अधिकारीले हस्ताक्षर गरेर नगर प्रमुख ज्यूमा पेश भए बमोजिम जरिवाना तोक्न निर्णय प्रस्तुत गरेको छु भन्दै 2080 मङ्सिर 27 गते मेयर शाहलाई पठाएका थिए। उक्त फाइल मेयर शाहकोमा पुगेपछि शाहले पुस 2 गते 5 लाख जरिवाना तिराउन आदेश गरे। नगर प्रमुखको आदेश बमोजिम त्यही फाइल गुरागाईले स्वीकृत गरेका थिए। स्वीकृत गरिएको फाइलमा मिति 2080 साल पुस 2 गतेको श्रीमान नगर प्रमुख ज्यूले 5 लाख जरिवाना गर्ने निर्णय र मिति 2080 साल पुस 5 गतेको तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीको कानुन अनुसार नक्सा स्वीकृतका लागि पेश गर्ने भन्ने आदेश अनुसार नक्सा स्वीकृत भनेर उल्लेख गरिएको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गर्न तयार रहेको भन्दै आफ्ना कारणले बजेट रोकिनु नहुनेमा जोड दिएका छन्। साथै गुरागाईले काठमाडौँ भ्यू टावरको विवादलाई महानगरको बजेटसँग जोडेर हेरिनु अनुचित भएको बताएका छन्। उनले बजेट र टावरको विषयलाई जोड्नु अनावश्यक भएको र यसले अनावश्यक विवाद निम्त्याएको जिकिर गरेका छन्। गुरागाईले आफूमाथि लगाइएका आरोपहरू मेयर बालेन शाहको सचिवालयको हवाला दिँदै आएको बताए। उनले व्यक्ति तोकेर त भ्रष्टाचारी होस् भन्न मिल्ला, त्यो विषय आधिकारिक निकायले भन्ने कुरा होला नि भनेर बालेनलाई प्रश्न समेत गरेका छन्। अझ आक्रोशित हुँदै गुरागाईले थपे, त्यसरी व्यक्तिको चरित्र हत्या गर्ने कुरा गलत छ। यदि तपाईलाई कसैले बिना प्रमाण चरित्र हत्या गर्छ भने त्यसलाई ठिक भन्न सक्नुहुन्छ। मैले अहिलेसम्म मेयर साहबका बारेमा केही पनि भनेको छैन, अनि मेयरको सचिवालयको हवाला दिँदै मलाई आरोप लगाउने कुरा कसरी ठिक हुन्छ? मलाई भ्रष्टाचारी करार गर्ने निकाय उहाँको सचिवालय त होइन होला नि, आधिकारिक निकाय हुन्छ होला, उसले मेरो बारेमा छानबिन गरिरहेको होला नि भनेर उनी मेयर शाहप्रति फायर भएका छन्।
गुरागाईको बयानले काठमाडौँ भ्यू टावर बालेन गुरागाई विवादमा नयाँ मोड ल्याएको छ। उनले आफूमाथिका आरोपलाई अस्वीकार गरेका छन्। एकतर्फी बालेनको पक्षबाट सोचिएको भ्यू टावर विवादलाई उल्लेख गरेर गुरागाईले बालेनमाथि धावा बोलेको भन्दा फरक नपर्ला। साथै धेरैले महानगरको बजेट नआउनुमा मेयर बालेनको अक्षमता जोडेर हेरेका छन्। बालेनको कार्यक्षमता, राजनीतिक चरित्र र सहकार्य गर्ने क्षमतामा कमी रहेको भन्ने जस्ता व्यापक आलोचना बढेका छन्। यी सबै विवादको समाधान फेरि सहमति र सहकार्यको बाटोतर्फ उन्मुख हुनुपर्नेमा विज्ञहरूको तर्क छ।